तपाई जिन्दगीमा सफल मान्छे बन्नु छ, तर तपाई अरूको बारेमा सोच्दै बस्नुहुन्छ। त्यो मान्छे जोसँग तपाईको कुनै मतलब छैन, त्यो मान्छे जोसँग तपाईको कुनै खास छैन, त्यो साथी, त्यो परिवार, त्यो सबै चिज बस एउटा लिमिटसम्म छ। Money is best powerful thing in your life. पैसा सबै चिज त होइन, तर पैसा भए सबै चिज छ। जब तपाईले ध्यान आफूमा गर्नुपर्थ्यो, जब तपाई आफूलाई सफल मान्छे बनाउनु थियो, जब तपाईले दिनरात मेहनत गरेर आफ्नो बारेमा सोच्नु थियो, तब तपाई यो चिजमा भुल्दै बस्छ। यो चिजलाई तपाईले पुरा लाइफ एग्रिड बस्छ। जब एउटा समयपछि यो समय निस्केर जान्छ, तब तपाईसँग मेहनत गर्ने कुनै समय नै हुँदैन। त्यसपछि तपाई पछताउनु बाहेक केही गर्न सक्दैन। त्यसैले जुन समय जुन चिजको लागि बनाएको छ त्यसको प्रयोग गर अनि त्यसलाई त्यही काममा लगाऊ। पागलपन नगर, बुझेर गर। तपाईले कहिले यो कुरालाई ध्यान दिएको छ? यस दुनियाँमा जति पनि मान्छेहरूले तपाईलाई चिन्छ, तपाई सबैको हेराइमा कस्तो देख्छ? कसैले तपाईलाई धेरै सिधा सोच्छ त कसैले तपाईलाई सिधा मान्छे नै भन्दैन। कसैको लागि तिमी धेरै रिसाउने मान्छे हो त कसैको लागि तिमी केही पनि होइन। यही कुराबाट थाहा हुन्छ कि तपाई उनीहरूको बीच सम्बन्धको हिसाबले व्यवहार गर्छ। तर म जस्तो छु मलाई मात्र थाहा छ, अनि अरूले राम्रो नराम्रो सोच्दा मलाई केही फरक पर्छ र? दुनियाँले तपाईलाई जस्तो देख्छ त्यस्तै जज गर्ने गर्छ। तपाई जस्तो इमेज बनाउँछ त्यस्तै बन्छ। तपाईको इमेज, तपाईको पर्सनालिटी, तपाईको दुनियाँ, यो सबै तपाईको हातमा छ। त्यसैले म भन्छु, कुनै कुरालाई राम्रोसँग सुन्नु र त्यसलाई राम्रोसँग बुझ्नुपर्छ र राम्रोसँग बुझेर अगाडि बढ्नुहोला। जय नेपाल।